तिमीले बिहे नगर, तर तिम्रो पाउमै पर्छु म। बसन्तेलाई माया गरिदेऊ। यदि मनदेखि माया गर्दिनौ भने देखावटी र खोक्रो माया भए पनि गरिदेऊ मधु।
के हो मधु, तिमीले त बसन्तेसँग बिहे नगर्ने सोच बनाएको छौ अरे नि? सायद तिम्रो नजरमा म अहिले पनि शत्रु नै छु होला, तर म पहिले भन्दा धेरै परिवर्तन भइसकेको छु। तिमीले आज आएर एक्कासी बसन्तेसँग बिहे गर्दिन भनेर भन्न कसरी सक्यौ? कि त तिमीले पहिला नै बिहे गर्ने कुरा फिक्स नगरेको भए हुन्थ्यो, तर तिमीले कसलाई सोधेर बिहे क्यान्सल गर्यौ भन त?
मैले मेरो मनलाई सोधेर बिहे क्यान्सल गरेको।
यो केटीले अहिले आएर तँसँग बिहे गरिन भने यसले तँलाई नराम्रोसँग फसाउन खोज्दैछ, त्यो पनि याद गर।
मुख सम्हालेर बोल्नुहोस् तपाईँ, म तपाईँ जस्तो पापी होइन।
माइती राम्रा भए पो बदनाम नगर्ने त। तिम्रो सौतेनी आमालाई मैले तिमीले भन्दा राम्रोसँग चिनेको छु।
शिशिरको बुवा भने मधु र बसन्तलाई भेट्न भनेर बसन्तको घरमा गएका थिए, तर त्यहाँ त भाउजू मात्र हुनुभएको रहेछ। अनि त त्यहाँबाट फिर्किएर बाटैमा मधु र बसन्तलाई भेट्छन्। काकाले भन्छन् कि म तिमीहरूलाई नै भेट्न भनेर जाँदै थिएँ, तर घरमा भाउजू मात्र हुनुभएको रहेछ। किन म आमैसँग कुरा गरेर बस्नु भएको भए हुन्थ्यो नि त। बसन्तले भन्छ, मेरो काम भाउजूसँग होइन, मेरो काम तिमीहरूसँग हो। मधु, तिमीले अहिले आएर किन बिहे गर्दिनौ भन्यौ? पहिले त तिमी आफैले बिहे गर्छु भनेर बिहे फिक्स गरेको होइनौ, फेरि किन कसलाई सोधेर बिहे क्यान्सल गर्यौ? मधु अलि रिसाएर भन्छन्, मेरो मनलाई सोधेर मैले आफ्नो बिहे क्यान्सल गरेँ, किनकि मलाई अहिले यो बिहे गर्न मन छैन। काकाले अहिले सुध्रिएको जस्तो व्यवहार देखाइरहेका छन्। अहिले मधु बसन्तकै पक्षमा लागिरहेका छन् काका पनि। काकाले बसन्तलाई भरपुर सहयोग गर्छु भनेका थिए, अहिले सहयोग पनि गरिराखेकै छन्। मधुलाई भन्छन् कि मधु, तिमीले र बसन्तले जसरी भए पनि बिहे गर्नैपर्छ। यदि तिमी बसन्तसँग बिहे गर्दैनौ र आफ्नो सानी आमाले भनेको कुरा मान्छौ भने तिमी एक दिन बम्बईको कोठीमा पुग्नेछौ भनेर काकाले भन्छन्। तर मधु झन् आफ्नै सानी आमालाई नराम्रो देखाउने भनेर उल्टै घाटी गरिराखेका छन्। मधु आफ्नो सानी आमाको पक्ष लिइराखेका छन् र अहिले सानी आमाले भने मधुलाई धोका दिइरहेका छन्। मधुलाई बम्बई लगेर बेच्ने प्लान के सानी आमाको सपना पुरा होला त? तपाईँहरूलाई के लाग्छ? यो प्लान जसरी भए पनि फेल खानुपर्छ र मधु र बसन्त फेरि पनि एक हुनुपर्छ। अहिलेसम्म केही बिग्रेको छैन भने त्यति को को हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त।